भट्टी पसलमा मजाले दारू खाएर चाहिँ अनि माइती घर मण्डलमा एक्लै आउनुहुन्छ क्या।
तपाईँले चाहिँ मलाई के दारू दारू भन्दा तपाईँ
तपाईँ जस्तै वान पिस सुकुम्बासी कहिले देखिएन।
म भूमिहीन हो, म भूमिहीन हो भनेर
अरू अरू सुकुम्बासी त भूमिहीन, घरबारहरू डोजर लगाइदियो, उठीपास गराइदियो, रुँदै कराउँदै माइती घर मण्डलमा आउनुहुन्छ। तपाईँ त भट्टी पसलमा मजाले दारू खाएर चाहिँ अनि माइती घर मण्डलमा एक्लै आउनुहुन्छ क्या।
तपाईँले चाहिँ मलाई के दारू दारू भन्दा तपाईँले चाहिँ मलाई यो आत्महत्या गर्ने बाध्य बनाएको।
होइन, अहिले पनि दारुै गनाइरहेछ, तपाईँको मुखबाट बास्ना आइरहेछ, गन्ध आइरहेछ।
तपाईँले मेरो मुखमा चुप्पा चुप खानुहोस् भन्ने हो र?
होइन, त्यो पनि हामीले इन्टरभ्यू लिँदाखेरि बास आउँछ नि त, सही कुरालाई बताउनु पर्यो नि त।
तपाईँले सही प्रश्न गर्नुहुन्छ भनेर म तपाईँहरूको अगाडि आउँछु।
होइन, तपाईँ यस्तो, तपाईँ समस्यामा छ हामीलाई थाहा छ, तपाईँ भूमिहीन हुनुहुन्छ थाहा छ।
तपाईँलाई
अरू अरू पनि त भूमिहीन हुँदाखेरि उनीहरूले दारू रक्सी नखाइकन आउँछ।
म नेपाल अधिराज्यभरि एक मुठी जग्गा पनि छैन सर भनेर मैले यहाँ म त्यसको लागि म यहाँ आउँदाखेरिमा तपाईँले तैँले दारू खाएर आएछ, अहिले मैले पानी खाएको छैन।
हो, सही कुरा हो।
दारूको कुरा गर्नुहुन्छ, पानी खाएको छैन मैले।
पानी पनि खानुभएको छैन।
तपाईँले मलाई कसरी यसरी उ गर्नुहुन्छ?
अनि यो गन्ध चाहिँ कहिलेको, हिजोको हो कि बिहानको हो?
हिजो खाएको थिएँ सर, हिजो 2 गिलास खाएको थिएँ सर मैले।
कति खानुभयो थियो हिजो? 2 गिलास। अनि आज चाहिँ खाना खानु पाएको छैन, अनि भोकै हुनुहुन्छ, कसैले तपाईँलाई दयामाया गरेन।
छैन सर, कसैले पनि
अनि तपाईँ त डेली काम गरेर 1000 रुपियाँ कमाउँछु भन्थ्यो नि, लेबर कुल्ली काम गरेर,
3-4 दिन भइसक्यो काम नगरेको, कहाँबाट कमाउने अब अहिले?
किन काम नगर्नु भयो?
छैन, अहिले कामै छैन साइडमा, अनि छैन।
छैन। अनि तपाईँ त एक हप्तादेखि यो माइती घर मण्डलामा धरनामा आइरहनु भएको छ, भूमिहीन बन्दै।
3 दिन भयो सर, एक हप्ता नभनौँ न, 3 दिन भयो।
अरू अरू रक्सी नखाइकन भूमिहीन मलाई जग्गा चाहियो, घर चाहियो भनेर माग राख्नुहुन्छ। तपाईँ चाहिँ खाएर, दारू खाएर बालेनलाई चाहिँ अनि भूमि मलाई जग्गा चाहियो।
भर्खर मैले आज नम्बर पाएको छु एकजना हाम्रो सांसदको, हाम्रो कैलालीको सांसदको भर्खर नम्बर पाएको छु, भर्खर नम्बर पाएको छु,
ओहो, ए तपाईँले सांसदको नम्बर पाउनुभयो?
भर्खर पाएँ। अब त्यहाँ उहाँसित कुरा गऱ्यो भनेपछि केही हुन्छ कि जस्तो लाग्छ मलाई, कुरा गर्नु पर्ला उहाँसित।
ए
मसित नम्बर छैन।
तपाईँलाई चाहिँ जग्गा चाहिँ पाउने आशा छ,
सबले अहिले नि सुकुम्बासीले पाउँछ भने भूमिहीनले पनि पाउला नि भन्ने आश चाहिँ छ।
तपाईँलाई पनि आशा छ भन्नाले तपाईँ जग्गा कहाँको लिनु चाहनुहुन्छ?
हजुर, मलाई जहाँ दिन्छ यो नेपाल सरकारले पाउने कहाँ हो, जहाँ दिन चाहन्छ नेपाल सरकारले त्यहाँ लिने मैले,
डडेलधुलामा जानुहुन्छ,
जहाँ पाउँछ त्यहाँ जाने,
त्यो बाँदर चिप्लिने ठाउँमा?
जहाँ पनि हजुर, जहाँ पाउँछ बाँदर चिप्लिने होस्,
धरती चाहियो।
जहाँ पाउँछ त्यहाँ जाने हो। सरकारले
यदि तपाईँ त्यहाँ जग्गा तपाईँलाई दियो भने सरकारले भोलि घर बनाउन जाँदाखेरि त तपाईँ चिप्ले लडेर घटना भयो भने को जिम्मेवारी हुन्छ फेरि?
त्यो त सरकारै जिम्मेवार हुनु पर्यो, के म जिम्मेवार हुने? तपाईँ प्रश्न त्यस्तै गर्नुहुन्छ, मैले बोल्न त्यस्तै पर्छ, बाध्य हुन्छ।
धेरै अभियन्ता मध्येमा, ए सुकुम्बासी मध्येमा तपाईँ वान पिस सुकुम्बासी क्या जडिया सुकुम्बासी के भन्दा तपाईँलाई रुचाउनुहुन्छ तपाईँ?
तपाईँले त्यस्तो भन्दाखेरिमा तपाईँलाई के मजा लाग्छ?
होइन, तपाईँले रक्सी खाएर आउँदाखेरि मजा आउँछ?
तपाईँले प्रश्न कस्तो,
होइन, जग्गा तपाईँको छैन, तपाईँ यो रक्सी नखाइकन हिजो बेलुका खानुभयो अरे, अहिले खाना खानु पाएको छैन। अनि तपाईँको हरिबिजुक तपाईँलाई भयो नि, मलाई त भएन नि। तपाईँलाई त हामीले अस्तिदेखि भनेको छ,
तपाईँले के जडिया भन्दा के मजा लाग्यो मलाई?
तपाईँको बालबच्चालाई हेर्नु पर्दैन तपाईँ?
तपाईँले मलाई जडिया भन्दा मजा लाग्यो?
होइन, तपाईँले रक्सी खानेलाई जडिया नभए नि के भन्छ?
तपाईँले जडिया भन्दा मजा लाग्यो?
ल म तपाईँलाई डाक्टर साहब भन्छु। ल डाक्टर साहब, तपाईँको घरमा बालबच्चा छ कि छैन?
तपाईँले मलाई त्यस्तो भन्दा मजा लाग्यो?
होइन, ल म जडिया भन्दिनँ, डाक्टर साहब तपाईँको घरमा बालबच्चा छ हो कि होइन?
बालबच्चा नभएको यहाँ आएको त बालबच्चा नभएर
हो, तपाईँ बालबच्चाको लागि आफ्नो लागि भूमि चाहियो भन्नु भएको हो कि होइन? सुकुम्बासी हो म हो, ठिक छ डाक्टर साहब, अब बताइदिनुहोस्।
के को लागि आएको म यहाँ?
अब तपाईँ 3-4 दिनदेखि लिएर माइती घर मण्डलामा यहाँ बसिरहनु भएको छ। आज के सुन्यो भने तपाईँ खाना पनि खानुभएको छैन। अब घरमा तपाईँको परिवारले बालबच्चाले खाना खाए कि खाएन भनिदिनुहोस्, भन्नुहोस्।
बालबच्चा देखेको छ मैले, 4 दिन भइसक्यो,
ल 4 दिन भइसक्यो, अनि माया लाग्दैन तपाईँलाई बालबच्चाको?
माया नलागेर यहाँ आयो।
कहाँ आएको त तपाईँ अहिले?
माया लागेको भएर बच्चाको एडमिसन गर्न नसकेको भएर म यहाँ आएको।
ए बच्चाको इस्यु,
तपाईँले के यहाँ मजाक, त्यो मजाक बनाएर म उ गरेँ
होइन, तपाईँ अब तपाईँलाई त्योभन्दा पनि रिसाउनुहुन्छ, डाक्टर साहब भन्दा त अब खुसी हुनुभयो होला नि त।
बच्चाको फी तिर्न सक्नु भएको छैन
किन डाक्टर साहब भन्नुभयो मलाई? म डक्टर हो। दाइ भाइ एउटा प्रश्न हुन्छ नि त यार।
दाइ, तपाईँको बच्चा बच्चीको फी तिर्न नसकेर आउनु भएको हो, अनि सरकारले तिर्दिन्छ त बुढा यहाँ बसेर नि
हो, विपन्न गरिब दुखी गरिबलाई हेर्छु भनेर भनेको सरकारले अहिले हेर्छ होला नि त।
भन्ने मात्रै हो। त्यो त कोठाभित्र बस्ने सरकारले तपाईँलाई देख्छ त नि होइन?
उहाँ डाक्टर साहब हो क्या? डाक्टर साहब भन्नुहोस्।
ए डाक्टर हो। ए
डाक्टर साहब भन्नुहोस् उहाँलाई।
तपाईँ धेरै मजाक गर्नुहुन्छ, तपाईँ पत्रकार होइन, तपाईँ म ऊ नगर्नुहोस् है, मलाई बाध्य नबनाउनुहोस्।
अहिले म ठोकिदिन्छु होइन,
से ठोकिने हो मलाई,
ठोकिदिन्छु।
अस्ति बालेनलाई ठोक्ने, अब मलाई ठोक्ने।
मैले बालेन ठोक्छु भनेको छु, तपाईँ जे पाए प्रश्न नगर्नु के, त्यस्तो भनेको होइन मैले।
अनि खाएको बेलामा के भन्नुभएको थियो तपाईँले? के भन्नुभयो त बालेनको विरोध गर्नुभयो अस्ति त्यो?
कति बेला भने म बालेन पनि मेरो भाइ हो, रवि दाई पनि मेरो दाइ हो भनेर मैले भने होइन।
ए बालेन चाहिँ भाइ, रवि दाई कुन साइनो पर्यो त?
हो, तपाईँहरू जस्तो यस्तै चुतिया प्रश्नहरू गर्छ नि पत्रकारले, हो त्यो भएर मान्छे मर्छन् बाटोमा, कोही के हुन्छन् कोही के हुन्छन्, त्यो भएर हो कि
यो भनेपछि मान्छेले पत्रकारले प्रश्न सोधेर मरेका हुन् मान्छे।
जे पाए त्यो प्रश्न सोध्छन् पत्रकारले।
हो, त्यो पनि हो, त्यो पनि हो।
अरे
होइन, खाएकोमा
चाहिने प्रश्न सोध्नु न यार।
होइन, अब सरकारले के गरिदियोस् भन्ने चाहिँ छ त तपाईँको मनमा?
तपाईँलाई सरकारले के गर्दै हुन्थ्यो जस्तो लागेको छ ल भन्नुहोस् अब।
मलाई मेरो सरकारले मलाई मेरो बच्चाको नाम विपन्न गरिब दुखीले नाम लेख्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ भनेर, शिक्षा पाउनुपर्छ भनेर भनेको छ। त्यो हुन्छ कि हुँदैन भनेर,
यो गर्दै गर्दैन सरकारले, तपाईँ यो माइती घरमा आएर के फाइदा त भने?
हो त्यो हुन्छ कि हुँदैन भन्ने मैले त्यही भएर म 2 दिनदेखि आइरहेको।
सरकार त कानमा तेल हालेर सुतेको छ अरे।
सुत्न दिनु नि त, त्यो सुत्नेलाई सुत्नै दिनु, कुनै दिन त उठ्ला नि त। एकरो सुतेको सुते त गर्दैन होला।
त्यो उठ्दाखेरि तपाईँ धरतीमा रहनुहुन्छ रहनुहुन्न थाहै छैन।
त्यो रौँला नरौँला आफ्नो ठाउँमा छ। सरकारले यो कुरा त सुन्ला नि त, मेरो कुरा सुन्छ कि सुन्दैन?
कुरा सुन्दैन रे।
उठ्छ नि,
जबसम्म तपाईँ जाँड रक्सी छोड्नुहुन्न तबसम्म सरकारले सुन्दैन तपाईँको कुरा।
उठ्ला नि एक दिन, एक दिन त उठ्ला नि त।
ल,
अब उठाउन त अब ऊ के अरे तपाईँको त्यो कान कोतर्ने हुन्छ नि, त्यो लर कानमा कोट्याउनु पर्छ।
हो त्यो लगेर कोटाइदिनु पऱ्यो। तपाईँहरू जस्तो मान्छे हुनु पऱ्यो नि त, पत्रकार तपाईँहरू हो नि त नि, तपाईँहरूले सुनाइदिनु पऱ्यो नि त त्यहाँनिर लगेर। हो त्यो कोटाउने गएर
पत्रकारसँग त हामीसँग त बालेनजीको हामीले फोटो त खिच्न पाउँदैनौँ, अनि कहाँबाट लर सुनाउनु?
तपाईँहरूले कान कोटाउने छैन भने पनि तपाईँहरूले लगेर एउटा समाचार त सुनाउन सक्नुहुन्छ होला नि त।
हाम्रो कुरा कि हामीले फोटो पनि खिच्न पाइँदैन प्रधानमन्त्रीको।
त्यसो भएपछि तपाईँहरू मेरो किन फोटो खिच्न आएको यहाँ?
हो, त्यो पनि हो। ल,
तपाईँ प्रधानमन्त्रीभन्दा ठुलो हुनुहुन्छ नि त। अरे आज तपाईँको त अनुहारमा चस्मा देख्यो नि, कालो चस्मा,
हाम्रो जहिले चस्मा हुन्छ, किन थिएन?
हिजो अस्ति त थिएन त, आज कहाँबाट आयो? अनि भात खाएको छुइनँ भन्छ, भोकै छु भन्छ, अनि आँखामा कालो चस्मा कतिमा किन्नुभएको तपाईँले यो चस्मा?
अस्ति देख्नु भएन चस्मा? लगाइदिउँ तपाईँलाई चस्मा। 100 रुपियाँको चस्मा हो, 100 रुपियाँको हो,
100 रुपियाँको? 100 रुपियाँमा चस्मा पाउँछ?
पाइहाल्छ नि।
यो हेर्दाखेरि त तपाईँको चस्मा 1 लाखको जस्तै लाग्छ।
तपाईँले किनिदिनु भयो 1 लाख रुपियाँ हालेर।
तपाईँले चाहिँ कर तिर्नुपर्छ भनेर 100 रुपियाँ भनेको होला। तपाईँ नेताभन्दा कम छैन तपाईँ।
हो, 50 लाखको चस्मा हो मेरो,
हो, अहिले सहीमा 50 लाखको चस्मा लगाएर अनि भूमिहीन सुकुम्बासी भन्नु लाज लाग्दैन तपाईँलाई?
के गर्नु पर्ने छ? हो त्यो त्यही भएर मैले 50 लाखको चस्मा लगाएको, भूमिहीन हो, त्यही भएर 50 लाखको चस्मा लगाएको।
हेर्नु,
तपाईँलाई 100 रुपियाँभन्दा विचार लागेन, 100 रुपियाँभन्दा विचार लागेन, कसरी ठुलो होला?
लागेन। तपाईँ हेर्दै ठुल्ठुला मान्छे हुनुहुन्छ, जेन्टलमेन हुनुहुन्छ, 4 दिनसम्म घर नजाँदा पनि वास्ता गर्नु नगर्ने खाले रहेछ।
के गरौँ त अनि?
तपाईँ त डन रहेछ, डन।
तपाईँले प्रश्न सोध्न आउँदैन।
त्यो चस्मा निकाल्नु त तपाईँलाई मैले चिनिनँ क्या, कन्फ्युज भयो। अस्तिको भूमिहीन हो कि अर्कै भूमिहीन हो भनेर म अलिकति हेर्नु त, अनुहार देखाउनु न।
तपाईँलाई खोलेर देखाउनु पर्ने सामान चाहिँ अर्कै रहेछ, तपाईँले चाहिँ मेरो आँखा हेर्न चाहेको।
अँ
ल ल हेर्नुहोस्, के चाहियो?
बाफ्रे, तेजबहादुर जस्तो लाग्छ तपाईँको आँखा त।
कस्तो तेजबहादुर?
मेरो आँखा तिर्मिरायो तपाईँको आँखा हेर्दाखेरि। लगाउनुहोस् चस्मा लगाउनुहोस्। अब भन्नुहोस्, अब बालेन सरकारसँग के रिक्वेस्ट गर्नु चाहनुहुन्छ अन्तिम जाँदा जाँदा भन्नुहोस्।
मैले जान चाहेको होइन नि त, मैले यहाँ न्याय माग्न आएको, जानलाई आयो र?
तपाईँले मलाई धेरै हँसाउनुहुन्छ क्या।
तपाईँ आफै हाँस्ने कुरा गर्नुहुन्छ अनि के कुरा गरौँ त यार?
जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
प्रश्न सोध्न आउँदैन, यस्ता पनि पत्रकार हुन्छन्।
पत्रकारै होइन नि यो बुढो त भने। तपाईँले जिस्काएर खिचेको पनि छैन त्यहाँ।
म पनि जडिया हो क्या, मैले आज खाएको छुइनँ, मैले खाएको छुइनँ, त्यही भएर म होसमा छु।
तपाईँले प्रश्न सोध्न आउँदैन, प्रश्न सोध्न आउँदैन, प्रश्न सोध्न आउँदैन।
आउँदैन, सिकाइदिनु नि त। तपाईँको बास्नाले मलाई रिङ्गटा लगाइसक्यो।
त्यसो भए जानु नि त साइडमा, किन मेरो अगाडि बसिराख्नु भएको?
ल बाई बाई गर्नु नि त, बाई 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 गर्नुहोस् ल।
ल बाहिर जानु। प्रश्न।